महालक्ष्मीको हत्यारा पहिचानमा आयो। हत्या गरेर भाइलाई गरेका थिए फोन। बेङ्गलोर प्रहरीले खुलायो यस्तो रहस्य। बेङ्गलोरमा डडेलधुराकी महालक्ष्मी राणा दास 59 टुक्रामा भेटिन्, जुन हत्याकाण्डले सबैको मन छिया छिया बनाएको थियो। यस्तो क्रूरतापूर्ण तरिकाले हत्या कसले गर्यो भन्ने सबैलाई लागेको थियो। नसोचेको घटना घटिसक्यो। महालक्ष्मीको हत्यारा को हो र हत्याको कारण के थियो भन्ने प्रश्नको उत्तर हर कोहीलाई चाहिएको छ। उनको हत्यारालाई पत्ता लगाउन बेङ्गलुरु प्रहरीले हर प्रयास गरिरहेको छ। प्रहरीको पहिलो शङ्का महालक्ष्मीको श्रीमानतर्फ मोडिएको थियो, किनकि महालक्ष्मीको नजिकता हजाम अशरफसँग रहेको उनले चाल पाएका थिए र श्रीमतीले छाडेर गएपछि सबैभन्दा बढी आघात उनलाई नै परेको थियो। महालक्ष्मीका श्रीमान हेमन्त र कपाल काट्ने अशरफलाई लामो समयसम्म हिरासतमा राखेर सोधपुछ गरिएको थियो, तर प्रारम्भिक सोधपुछपछि हत्यामा दुवैको सहभागिता हुन सक्नेमा प्रहरी पुग्यो, तर उनीहरू दुवैजनालाई क्लिन चिट भनी दिएको छैन। आखिर को हुन् त 29 वर्षीय महालक्ष्मी राणा दासको हत्यारा, जसले राक्षसीपनको सबै हद पार गरे, क्रूरताको चरम बिन्दु पारेर महालक्ष्मीलाई टुक्रा टुक्रा पारे। बेङ्गलोर प्रहरीले दिएको बयानको अनुसार उनीहरूले महालक्ष्मीको हत्यारालाई पत्ता लगाइसकेका छन्। प्रहरी कसरी हत्याराको नजिक पुग्यो भन्दा महालक्ष्मी बस्ने बयाली कपालको क्षेत्रको केही ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। त्यही सीसीटीभी क्यामेराबाट हत्याराको बारेमा महत्त्वपूर्ण सुराग फेला पारेको हो। सीसीटीभी फुटेजमा देखिएका वरपरका छरछिमेकीहरूले पनि पहिचान गरिसकेका छन्। छिमेकीहरूले ती अपरिचित व्यक्तिलाई महालक्ष्मीसँग पटक पटक देखेका थिए। घर लिन र छाड्न आउँथे। यद्यपि हत्यारा पहिचान आए पनि अपराधीलाई हटकडीमा जकर्न भने सकेको छैन, तर हत्याराको परिवारसम्म पुगिसकेको छ र ती हत्याराको भाइसँग सबै सत्य तथ्य ओकलिसकेको छ। हत्याराका भाइले महालक्ष्मीको हत्यापछि दाइले आफूलाई फोन गरेको बयान दिएका छन् र दाइले नै महालक्ष्मीको हत्या गरेको बताएका छन्। यसपछि दाइलाई भगाउन आफूले सहयोग गरेको पनि उनले स्वीकार गरिसकेका छन्। प्रहरीले हत्याराको नाम भने खुलाएको छैन, तर मृतक महालक्ष्मीका भाइ हुकुम सिंह राणाले दिदीले जहाँ काम गर्थिन् त्यहीँको म्यानेजरले हत्या गरेको खुलासा गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा नेपाली र हिन्दी दुवै भाषामा म्यानेजरले दिदीको हत्या गरेको सुराग हात लिएको बताएका छन् र हत्या गरेर अपराधी पश्चिम बङ्गालमा लुकेर बसेको जिकिर गरेका छन्। महालक्ष्मी बेङ्गलोरमा भएको बयाली कपाल क्षेत्रमा रहेको तीन तले घरमा पहिलो तलामा बस्दै आएकी थिइन्। अन्तिम पटक उनलाई परिवारले भदौ 3 मा देखेका थिए। रक्षाबन्धनको अवसरमा महालक्ष्मी घरमा पुगेकी थिइन् र सेप्टेम्बर 2 भदौ 17 मा आमासँग कुराकानी गरेका थिए। यसपछि महालक्ष्मीको मोबाइल भने लगातार बन्द थियो। तर अचम्म लाग्ने कुरा यो छ कि 19 दिन पुगिसक्दा पनि परिवारका कुनै पनि सदस्यलाई महालक्ष्मीको खबर थिएन। सेप्टेम्बर 21 असोज 5 गते महालक्ष्मीको कोठाबाट दुर्गन्ध आएपछि घर धनीले प्रहरीलाई खबर गरेका थिए। बल्ल उनका आमा कोठामा आइपुगेका थिए। यसपछि महालक्ष्मीको कोठा र फ्रिजको सत्य तथ्य बाहिर आएको थियो। महालक्ष्मीको टुक्रा टुक्रा पारिएको शरीरलाई पोस्टमार्टमको लागि बेङ्गलुरुको बोर्डिङ अस्पतालमा लगिएको थियो। महालक्ष्मीको कोठा र फ्रिजबाट बरामद गरी टुक्रालाई शवगृहमा गन्दा हत्याराले महालक्ष्मीको शव 30 देखि 40 सम्म नभई उनले 59 टुक्रा पारेको खुलेको थियो। पोस्टमार्टमपछि महालक्ष्मीको अन्तिम दाह संस्कार पनि गरिएको छ। यति बेला भने परिवारजन र बेङ्गलुरुमा बस्ने नेपाली समाजले भने महालक्ष्मीले न्याय पाउनै पर्छ र।